सो हो, एउटा प्लेयरको प्राइम कति वर्षदेखि सुरु हुन्छ? 25 वर्षदेखि होइन? तर लामिन यमालको प्राइम त यार 16 वर्षको उमेरदेखि नै सुरु भइसकेको छ र उसले युरो कप समेत जितिसक्यो यार। एउटा 16 वर्षको प्लेयरको लागि योभन्दा ठुलो उपाधि के हुन सक्छ? लामिन यमाल सबैको लागि इन्सपिरेसन हुन्छन् है, जति पनि यङ फुटबलर छ अथवा छन्। लामिन यमालको करियर भने बार्सिलोनाबाट सुरु भएको हो र लामिन यमालले जुन तरिकाले ड्रिबल गर्छन्, जुन फिनिस छ लामिन यमालको र जुन कम्पोज छ लामिन यमालसित, त्यसको त कुरै नगर्दा हुन्छ यार, एकदमै बवाल। 16 वर्षको उमेरदेखि नै बवाल खेल्ने खेलाडी हुन् लामिन यमाल। र अहिले त जस्ट उसको करियर सुरु भएको छ यार, करियर सुरु हुने बित्तिकै उसले युरो जित्यो र जस करियर सुरु भएको प्लेयरलाई एम्बापेसित कम्पेयर गर्छन् यार। यस, अहिले एम्बापेभन्दा बेटर त भएको छैन लामिन यमाल, किनभने जस्ट उसको करियर सुरु भएको छ, तर कम पनि छैन लामिन यमाल, एकदमै बवाल खेलाडी हो लामिन यमाल। हामी सबैले युरो कपमा देखिसकेका छौँ उसको प्रस्तुति। र यो त सुरुवात मात्र हो यार उसको करियरको। उसको करियर त अझै कति बाँकी छ, कति बाँकी छ यार। सुरुवातमै यस्तो बवाल ट्रफी जितेर, युरो कप जस्तो ट्रफी जितेर घर फर्किने एउटा सानो कुरा हो भने, एउटा सानो कुरा हो युरो कप जितेर घर फर्किने एउटा 17 वर्षको प्लेयरको लागि, जसले फर्स्ट टाइम आफ्नो नेसनको लागि युरो कप खेल्दैछ र उसको खुट्टामा त जादु छ यार, कसम भने। He is born to play football. र यो त बस सुरुवात हो, उसको करियर त कति लामो हुन्छ भने हामीले सोच्न पनि सक्दैनौँ र यति ब्राइट छ उसको फ्युचर, कसैले कल्पना पनि गर्न सक्दैन। र लामिन यमाललाई त कतिले त फ्युचर मेसी समेत भन्न थालिसके र स्मल गोट पनि भन्ने गरेछन्। यस्तो खेलाडी भइसकेका छन् 17 वर्षीय लामिन यमाल। बार्सिलोनाका लागि खेल्ने गर्छन् लामिन यमालले र बार्सिलोनाका स्टार बोय हुन् लामिन यमाल। लामासिया एकाडेमीबाट निक्लिएका प्रोडक्ट हुन्, बार्सिलोनाको आफ्नै प्रोडक्ट हुन् उनी। र युरो कपको प्रस्तुतिपछि त लामिन यमाललाई दुनियाँले नै चिनेको छ र दुनियाँले नै निहाल्न जानेको छ लामिन यमाललाई। र मेरो भनाइ त यति नै छ लामिन यमालको लागि, बेस्ट अफ लक उसको करियरको लागि। र भिडियोलाई यहीँ अन्त्य गरौँ होइन। सो बाई बाई, म भेट्नेछु यस्तै अर्को भिडियोमा। सब्सक्राइब र लाइक गरिदिनु होला। धन्यवाद।